नमस्ते। आज म महापुरुष द सेन्टको बारेमा बोलिरहेको छु। सन्त महापुरुष जसलाई भनिन्छ। हाम्रो चलन चल्तीमा र शास्त्रमा पनि तीन किसिमको पुरुष भनिन्छ। पुरुषको मतलब यहाँ स्त्री पुरुषको कुरा होइन। जस्तै प्रथम पुरुष भनेको चाहिँ हामी जीवात्माहरू, द्वितीय पुरुष भनेको महात्मा र तृतीय पुरुष भनेको परम पुरुष परमात्मा। र जुन जीवात्माले परमात्मालाई प्राप्त गरिसकेपछि त्यसलाई भनिन्छ महापुरुष, महात्मा, हैन। अब हामीले चाहिँ संसारबाट वैराग्य भइसकेर पनि डाइरेक्ट ईश्वर शरणागति गर्न हामीलाई आइडिया हुँदैन, किनकि हाम्रो स्वभाव अनुसार हामीले मार्ग अपनाउनु पर्ने हुन्छ। त्यसैले कुन कुन व्यक्तिलाई कुन मार्गबाट बढी क्लियर हुन्छ भन्ने कुरा महापुरुषले अटकल गर्न सक्ने हुनाले हामीले संसारप्रतिको राग अन्त्य भइसक्नु मतलब वैराग्य प्राप्ति हुनासाथ हामीले राइट सत्पुरुष महापुरुष भेटिनु अनिवार्य हुन्छ। तर महापुरुष चिन्ने कसरी त? वेदले भन्छ आचार्यवान पुरुषो हि वेद, छान्दोग्य उपनिषद। जो आचार्य पुरुष छन् तिनलाई नै वेदको सरह मान्नु। वेद त हामीसँग बोल्न आउनुहुन्न, होइन? व्यक्ति महापुरुषको रूपमा उहाँले चाहिँ वेदको ज्ञान हामीलाई गराउनुहुन्छ सारांश रूपमा। अनि भागवत गीताको 4 अध्याय 34 श्लोकमा भनेको छ, तद्विद्धि प्रणिपातेन परिप्रश्नेन सेवया उपदेक्ष्यन्ति ते ज्ञानम ज्ञानिनस्तत्त्वदर्शिनः। ती पुरुष, ती महापुरुषको शरणमा यस्तो भावले जाऊ कि जिज्ञासु भावले, जान्ने इच्छा भएर त्यस्तो किसिमको शरणागत भएर जाऊ, न कि उसको टेस्ट गर्ने हिसाबले, हैन। उहाँसँग चाहिँ जिज्ञासु भावले प्रश्नमाथि प्रश्न गर्दै आफ्नो चाहिँ सरेन्डर टोनमा उहाँको सङ्गत गर्दाखेरि हामीलाई रियल ज्ञान प्राप्ति हुन सकिन्छ। अब यो महापुरुषलाई हामीले चिन्ने कसरी त? संसारमा त ढोगी महापुरुष पनि घुमिराखेको हुन्छन्। त्यसको लागि चार किसिमको हामीले भेट्न पाउँछौँ, क्याटेगोरी गरेको छ। एउटा हुनुहुन्छ भित्रबाट पनि महापुरुष छन् र बाहिर समाजमा पनि महापुरुषको रूपमा प्रस्तुत हुन्छन्, तर त्यस्तो चाहिँ भेट्न गाह्रो हुन्छ। उहाँलाई चिन्न त सजिलो छ, भित्र पनि महापुरुष छन् भने मनबाट र बाहिर पनि महापुरुष छन्, तर भेट्न चाहिँ गाह्रो हुन्छ त्यस्तो महापुरुष। प्राय जस्तो महापुरुषहरू। अनि दोस्रो दर्जाको महापुरुष कस्तो हुन्छ त? भित्र चाहिँ महापुरुष हुन्छन् तर बाहिर चाहिँ सांसारिक रूपमा एक्टिभिटी गरिरहेका हुन्छन्। त्यो चाहिँ हामीलाई गाह्रो हुन्छ, किनकि हाम्रो बुझाइ के छ त, महापुरुषले पनि कहीँ सांसारिक व्यवहार गर्छन् र भन्ने लाग्छ नि त। त्यसैले उहाँलाई चिन्न गाह्रो हुन्छ, विपरीत एक्टिभिटी गरिराख्नु भएको हुन्छ। भित्रबाट चाहिँ महापुरुष भए पनि बाहिर एक्टिभिटी चाहिँ सांसारिक हुन्छ। र अब दुईटा किसिमको अर्को कस्तो छ नि त, दम्भी ढोगी भन्छ नि। एउटा कस्तो हुन्छ ढोगी, एउटा कस्तो हुन्छ त, भित्र पनि ढोगी बाहिर पनि ढोगी, मतलब भित्र पनि खालि त्यो दम्भ मात्रै हुन्छ, महापुरुष हुँदैन, मायामा फसेको हुन्छ र बाहिरी एक्टिभिटीमा पनि आफ्नो बढावा, आफ्नो त्यो के भन्छ, म महापुरुष हुँ भन्दै त्यस्तो किसिमको चाहिँ आडम्बर गरिराखेको हुन्छ। र दोस्रो हुन्छ भित्र महापुरुष त होइन तर बाहिर चाहिँ आफूलाई चाहिँ अरू जस्तै एक्टिभिटी पनि गरिरहेको हुन्छ, तर चाहिँ म महापुरुष हुँ भन्ने चाहिँ सोचिराखेको हुन्छ। त्यसैले योबाट चाहिँ हामीले बच्नुपर्ने हुन्छ। तर हामीले चाहिँ बच्नुपर्ने स्पेसल्ली दुईटाबाट, एउटा हो भित्र महापुरुष भएर पनि बाहिर हामीसँग चाहिँ एक्टिभिटीमा हामी जस्तै मायिक सांसारिक एक्टिभिटी गरेको हुन्छ र हामीले उहाँलाई चिन्न सक्दैनौँ, एउटा त्यो हामीले सावधान हुनु पर्यो। र अर्को भित्रबाट दम्भी पाखण्डी र बाहिर एक्टिभिटीमा चाहिँ महापुरुष स्याफ्रन लगाएर बसेको, यो दुईटाबाट सावधान। एउटा चाहिँ रियलमै महापुरुष तर बाहिर नदेखेको, एउटा चाहिँ रियलमै ढोगी तर बाहिर महापुरुषको रूपमा हिँडेको, यो दुईटाबाट चाहिँ हामीले एकदमै सावधान भएर आकल्नुपर्ने हुन्छ। तर अब थाहा कसरी पाउने त भन्दाखेरि, जसरी हामीले धुवाँ देखिनु, जहाँ जहाँ धुवाँ हुन्छ त्यहाँ त्यहाँ आगो छ भन्ने त एउटा हो नि, होइन? त्यस्तै उहाँको सङ्गत गर्दाखेरि रियलको जुन महापुरुष छ उहाँको सङ्गत गर्दा गर्दै केही केही एक्टिभिटीबाट हामीले उहाँको चाहिँ अटकल गर्न सक्छौँ कि यी चाहिँ महापुरुष हुन् भनेर। उहाँको चाहिँ प्रेजेन्टेसनहरू, उहाँको चाहिँ हावभाव, होइन, जे कति उहाँले गोपिराख्छन् त, किनकि उहाँको चाहिँ स्वभाव के हुन्छ त, गोपनीयम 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 प्रयत्नतः।
भित्री महापुरुष भएको तर बाहिर चाहिँ एक्टिभिटीमा चाहिँ संसारसँग छुपाएर आफूलाई महापुरुषको रूपमा प्रेजेन्ट नगर्न खोजेको हुन्छ। त्यसैले उहाँको त्यो गोपनीय गोपनीय कुरा जब सङ्गत गर्दै जाँदा उहाँको चाहिँ टचमा आउँदै गर्दा त कुनै न कुनै किसिमले त एक्सप्रेस त हुन्छ नि त, हामीलाई त अनुभव त हुन्छ, ओ यी त महापुरुष रहेछन् भनेर, होइन? हो, यसरी चाहिँ वेदले चाहिँ श्रोत्रिय ब्रह्मनिष्ठ, श्रोत्रिय ब्रह्मनिष्ठ भनेको भगवानलाई प्राप्त गरेको, भगवत साक्षात्कार भएको र अनि चाहिँ वेद शास्त्रको ज्ञाता, यस्तोलाई भन्छ श्रोत्रिय र ब्रह्मनिष्ठ महापुरुष। तर अब हामीले चाहिँ संसारमा चाहिँ हाम्रो सोचाइ के छ त, जो स्याफ्रन लगाएको हुन्छ त्यो नै महापुरुष हो भन्ने छ। तर प्रहलाद, ध्रुव उहाँहरूले चाहिँ बाल्यकालमै भगवत प्राप्ति गरेर पनि त्यत्रो राज्य लाखौँ हजारौँ वर्षसम्म राज्य गर्नुभएको थियो। राज्यको मतलब त मारपिट, युद्ध, हत्या सबै हुन्छ नि, होइन? त्यस्तै हनुमान, अर्जुनले त्यत्रो हजारौँ करोडौँ हत्या गर्नुभएको छ रामायण युद्धमा र महाभारत युद्धमा, होइन? अब राम स्वयं वनवासी रूपमा हिँडेको बेला चाहिँ पार्वतीजीले रामलाई भगवत्ता भएको भगवान हो भन्न पत्याउन शङ्का गर्नुभएको थियो। यो पनि यो के त भन्दाखेरि यो चाहिँ हामीलाई माया लाग्छ भने भगवानको अवतार, भगवान यो महापुरुषहरूलाई चाहिँ योग मायाले चाहिँ उहाँलाई बिर्साइदिनुहुन्छ उहाँको रियल पर्सनालिटी। त्यसरी यो यसको सट्टामा कुनै नयाँ लीला गर्ने उहाँहरूको योग मायाको प्लान हुन्छ र भगवानकै पार्षदहरू महापुरुष भएर आउनुभएको हुन्छ, अवतारहरू, अथवा कुनै दुई किसिमको महापुरुष हुन्छ नि त। एउटा चाहिँ भगवानको अवतार पार्षद उहाँको चाहिँ आएको डाइरेक्ट महापुरुष मायातीत सधैँभरिको हुन्छन् भने एउटा महापुरुष भनेको हामी जस्तै जीवले ईश्वर प्राप्ति गरेपछि महापुरुष भएको, होइन, गुरुको अनुसरण गरेर। त्यसैले यो शास्त्रमा त हामीले छताछुल्लो इक्जाम्पल पाउँछौँ नि। नारद जस्तो मुनि, ऋषिभन्दा पनि अनन्त गुणा माथिको स्ट्याटस हो नि त मुनि, होइन? उहाँले चाहिँ कामदेवको अन्डरमा पर्नु अनि के अरे बाँदरको मुख पाउनु, होइन, त्यसको कारण। अनि अब के भन्छ द्रौपदीलाई माया लागेर चाहिँ त्यत्रो चाहिँ पुरुषोत्तमको घृणा गर्नु, होइन? अनि अर्जुन त्यो उर्वशीलाई जित्ने अर्जुनलाई पनि, अर्जुन जस्तो महापुरुष पनि नागकन्याहरूसँग आसक्ति हुनु, अनि शङ्करजी जस्तोले मोहिनीको पछाडि भाग्नु, होइन? श्रीरामलाई चाहिँ नागपासमा बाँधिएको देखेर गरुडजीलाई शङ्का हुनु, राम र हनुमानको पहिलो भेट हुँदाखेरि उहाँहरू एक आपसमा परिचय पहिचान गर्न नसक्नु, एक आपसलाई चिन्न नसक्नु, कति छ कति छ यस्तो इक्जाम्पल, होइन? मतलब यो सबै योग मायाको चमत्कार हो। अब सनक सनन्दन आदि जो चार कुमारको कुरा आउँछ, उहाँहरूले चाहिँ वैकुण्ठ धाम जस्तोमा उहाँहरूलाई क्रोध आउनु र जय विजयलाई श्रापित गर्नु सबै योग मायाको चमत्कार हो। योग मायाले भगवानको भगवत्ता बिर्साइदिनुहुन्छ र महापुरुषहरूको महापुरुषत्व बिर्साइदिनुहुन्छ। उहाँहरूको चाहिँ जस्तै हामीले गहुँ धानहरू जो बिउ उमार्छौँ नि, त्यो गेडाहरूलाई यदि हामीले आगोमा पोलिसकेपछि ती देख्नमा त लाभा त हुन्छन् नि, तर के त्यसबाट बिउ आउन सक्छ त, बोट आउन सक्छ त? अङ्कुर आउँदैन नि। त्यस्तै एक्टिभिटी हो महापुरुषको। उहाँहरूले एक्टिभिटी गरे पनि उहाँहरू त्यसमा लिप्त हुनुहुन्न, त्यसको कुनै फल उहाँलाई लाग्दैन। भगवान्ले त्यसको योगक्षेम वहन गर्नुहुन्छ त्यस्ता महापुरुषहरूको। त्यसैले हामी जीवात्मा, हामी पुरुषले महात्माको सम्पर्कमा नगएसम्म, परम पुरुष महापुरुषको सम्पर्कमा नगएसम्म परम पुरुष परमात्मालाई भेट्न असम्भव छ। बीचको माध्यम भनेको महापुरुष महात्मा हो। त्यसैले महात्मा महापुरुषको अटकल गरेर उहाँको चाहिँ पहिचान गर्नु हाम्रो सबभन्दा पहिलो कर्तव्य हो भगवत क्षेत्रमा हिँड्नको लागि। महापुरुषमा क्याटेगोरीको हिसाबले चाहिँ दुई किसिमको हुन्छन्। एउटा चाहिँ भगवानकै पार्षद अथवा भगवान आफै स्वयं पनि हुन सक्छन् कहिलेकाहीँ महापुरुषको रूपमा, र दोस्रो भनेको हामी जस्तै जीवहरूले गुरुको फलो गरेर, गुरुको अनुसरण गरेर ईश्वर प्राप्ति गरेपछि महापुरुष भएको, त्यसपछि मायातीत भएको। पहिले चाहिँ हामी जस्तै मायाको अधीनमा भएका, तर पछि मायातीत भएका। त्यसैले महापुरुष तत्त्व भनेको जीवात्मालाई परमात्मासँग जोड्ने यो तत्त्व हो महात्मा। हाम्रो शास्त्रले महात्माको यो महापुरुषको तत्त्वलाई चाहिँ गुरुभन्दा के अरे ईश्वरभन्दा माथि समेत भनेको छ वेदले। आचार्यलाई वेद भगवान म नै मान्नु, आचार्यवान पुरुषो हि वेदः। अनि भागवतमा चाहिँ आचार्य माम बिजानियान, मलाई नै आचार्यलाई नै म मान्नु भनेको छ। आचार्यको मतलब गुरु, महापुरुष। त्यसैले हाम्रो यो सांसारिक एक्टिभिटीमा हामी आफैले कुनै आफ्नै बलबुताले ईश्वर प्राप्ति गर्छौँ भन्दाखेरि त्यो असम्भव जस्तै हुन्छ। त्यसैले महापुरुषको पहिचान गरेर उहाँसँग सरेन्डर भएर उहाँसँग जिज्ञासु भावले आफ्नो क्वेसन गर्ने र त्यसपछि हामीले चाहिँ उहाँको फलो गर्दै अनि चाहिँ हामी उहाँको अनुकरण गर्ने होइन। फेरि अनुकरणको मतलब त फेरि शिवजीले विष पिएपछि हामीले पिउने, त्यस्तै महापुरुषका सांसारिक एक्टिभिटीको फलो गर्न लाग्यो भने फेरि डुब्छ। तर उहाँको अनुसरण मतलब उहाँहरूले जे जे गर भन्नुहुन्छ त्यो मात्रै गर्नु भनेको अनुसरण हो, न कि अनुकरण। यो हाम्रो बुद्धिमानी भयो। अब हाम्रो महापुरुष र हामीमा चाहिँ डिफ्रेन्स हुँदाहुँदै पनि उहाँले हामी जस्तै बस्ने, हाम्रै जस्तै एक्टिभिटी, हाम्रै जस्तो ड्रेसअप, कुनै कुनै सुटेड बुटेड पनि महापुरुष हुन सक्छन् भने कुनै कुनै स्याफ्रनको अन्डरभित्र पनि घुसेको पनि कालनेमी राक्षस हुन सक्छन्। त्यसैले यो हाम्रो चाहिँ जो बुझाइ छ कि लिटिल नलेज भनौँ न, हामी चाहिँ ड्रेसअपलाई स्याफ्रन नलगाएकोलाई चाहिँ हामी महापुरुष नमान्ने, सांसारिक एक्टिभिटीमा गृहस्थ भएकाहरूलाई महापुरुष नमान्ने हाम्रो यो मिस्टेक हो। किनभने हाम्रो इतिहासमा 90% भन्दा बढी महापुरुषहरू सबै गृहस्थी हुनुहुन्थ्यो उहाँहरू। त्यसैले गृहस्थ सांसारिक भन्दा पनि उसको प्रेजेन्टेसन, जस्तै हाम्रो इक्जाम्पलको लागि जो नौनी छ नि, नौनीमा त पानी छ मिसिएको छ, त्यो नौनीलाई तताउँदाखेरि त्यो बोल्छ धेरै, किन? त्यो पानीलाई हटाउन बोलिरहेछ, पानीबाट छुट्टिनको लागि। अब जब त्यो घिउ बन्छ त्यो बोल्दैन, तर फेरि त्यही घिउमा पुरी सेल पकाउँदाखेरि त्यो पुरी पकाउनको लागि त्यो फेरि बोल्छ, आफ्नो लागि बोलेको होइन कि पुरीलाई पकाउनको लागि बोलेको। फेरि पुरी पाकिसकेपछि त्यो घिउ फेरि शान्त हुन्छ। त्यस्तै महापुरुषले पनि एक्टिभिटी संसारमा गर्ने भनेको हामीलाई बुझाउनको लागि र हाम्रै लागि मात्रै बोल्नुहुन्छ र हाम्रै लागि मात्रै एक्टिभिटी गरेर देखाउनुहुन्छ, न कि आफ्नो स्वार्थको लागि। उहाँलाई त केही पाउनु नै छैन, भगवान नै पाइसकेको महापुरुषले अरू के पाउनलाई एक्टिभिटी गर्नुहुन्छ होला। त्यसैले यो हामी बुझ्ने प्रयास गरौँ। म अर्को एपिसोड बनाएर महापुरुषको अब अरू कुरा फेरि बोल्नेछु। अहिलेको लागि यति नै बोल्छु। मेरो च्यानल सब्सक्राइब गर्नुहोला र आफ्नो विचारहरू कमेन्ट्स थ्रु राख्नुहोला। नमस्ते।